गृहमन्त्री बनेको भोलिपल्टै अर्यालबाट करिब आधा अर्ब भ्रष्टाचार, के हो त वास्तविकता? दर्शकबिन, वर्तमान अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्री भएको भोलिपल्टै झण्डै आधा अर्ब बढी घोटाला गरेको तथ्य बाहिर आएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनले केपी ओली सरकार बहिर्गमन गरेपछि बनेको अन्तरिम सरकारमा फुत्त गृहमन्त्री बनेर छिरेका अर्यालले गृहमन्त्री बनेको भोलिपल्टै नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोड रुपैयाँ भन्दा बढीको संस्थागत घोटाला गरेको पाइएको छ। उनले गृहमन्त्रीको पदभार सम्हालेकै दिन नेपाल प्रहरीका 25 प्रकारका पोसाक खरिदमा बजार मूल्य र गत वर्षको खरिद मूल्यभन्दा दोब्बर कबुल गर्ने व्यापारीलाई खरिदको जिम्मा लगाएका थिए। पोसाक खरिदका लागि सीमित प्रतिस्पर्धीलाई मात्रै खरिदको टेन्डर प्रक्रियामा सहभागी हुन पाउने शर्त राखेर गत वर्ष प्रहरीका लागि पोसाक खरिद गर्दै आएका कम्पनी र व्यापारीलाई खरिदको जिम्मा दिएको आज राजधानी दैनिक सहितका मुख्य छापा पत्रिकादेखि अनलाइन संस्करणहरूले यो खबर छापेका छन्। पोसाक खरिदका लागि बोलपत्रमा सहभागी भएकाहरूमध्ये सीमित फर्महरूलाई मात्रै प्राविधिक परीक्षणमा छनौट गरेर प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयले गत 30 भदौ र 1 असोजमा ठेकेदार ज्ञानेन्द्र बस्नेत समूहका कम्पनीलाई ठेक्का पारेको छ। अब आर्थिक प्रस्ताव खुलिसकेकाले यसको मूल्याङ्कन लगायतका प्रक्रिया सकेपछि आशय पत्र दिने प्रहरीको योजना छ।